हेलो, आज हामी क्लास 11 को सब्सिडारी बुक्स भन्ने च्याप्टर पढ्न गइरहेछौँ। सब्सिडारी है, सब्सिडारी बुक चाहिँ किन बनाएको भन्दाखेरि जब चाहिँ जर्नल इन्ट्री बनाउनलाई गाह्रो हुन्छ हैन, त्यतिखेर चाहिँ सब्सिडारी बुक बनाउँछ। जस्तै मानौ यो बल पेन, यो पेन 200 वटा किन्यो भने 200 चोटि हामीले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ है। र 200 चोटि गर्नलाई हामीलाई टाइम लाग्छ हैन, गाह्रो भएर आउँछ। त्यही भएर चाहिँ सब्सिडारी बुक बनाएको हो है। यति चाहिँ बुझ्नु पर्यो। र सब्सिडारी बुकभित्र हामीले पढ्नुपर्ने purchase book, purchase account, sales book, sales account, purchase returns book and purchase return account, sales return book and sales return account र bills receivable, bills payables account पनि हुन्छ, तर हामी चाहिँ पढ्दैनौँ। र यो च्याप्टरले 2 + 1 मार्क्स क्यारी गर्छ है, 2 मार्क्स सब्सिडारी बुकको र अर्को चाहिँ अकाउन्टको, लेजरको। र यसमा चाहिँ दुईवटा मैले नोट लेखिरहेको छ। यो सब्सिडारी बुकले only credit transaction are recorded भन्न खोजेको यसले चाहिँ क्यास ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्दैन, उधारो ट्रान्जेक्सनहरू मात्र यसले चाहिँ रेकर्ड गर्छ है। It does not record for office use transaction भन्न खोजेको कुनै पनि अफिस युजको लागि ट्रान्जेक्सन छ भने त्यसलाई चाहिँ पनि रेकर्ड गर्दैन यसले है। र अब चाहिँ फर्मेटमा जान्छौँ हामी। फर्मेट यस प्रकारको हुन्छ: date, particular, invoice number, LF, amount हो। पर्चेज बुक र सेल्स बुकमा चाहिँ इन्भोइस नम्बर हुन्छ, पर्चेज रिटर्नमा चाहिँ डेबिट नोट नम्बर हुन्छ, सेल्स रिटर्नमा चाहिँ क्रेडिट नोट नम्बर हुन्छ है। अरू केही पनि फरक हुँदैन। र अर्को चाहिँ लेजर जुन अकाउन्ट भन्छ, पर्चेज बुक बनाउँछ लेजरको format date particular JF amount, date particular JF amount, debit side credit side है। अब हामी चाहिँ एउटा क्वेसन गर्छौँ, जुन कि क्वेसन छ, मैले क्वेसन ब्याङ्कबाट क्वेसन एउटा गरेर देखाउने हो। मैले क्वेसन ब्याङ्कबाट 2064 क्वेसन नम्बर 10 को क्वेसन गर्न गइरहेछ। Following transaction of Rajesh furniture are given भनेर दिएको छ है। डेट दिएको छ Magh 7, purchase on credit from Aman भनिरहेछ है। यो चाहिँ रेकर्ड हुन्छ। माघ 15 मा भनिरहेछ purchase from Bimal for cash, यो चाहिँ रेकर्ड हुँदैन, क्यास ट्रान्जेक्सन रेकर्ड हुँदैन। माघ 20 मा purchase computer for office use from Hari on credit भनेर भनेको छ, यो पनि रेकर्ड हुँदैन किनकि यो अफिस युजको लागि छ। अर्को भनिरहेछ पर्चेज फ्रम राहुल हो, न यहाँ क्यास भनेछ न क्रेडिट भनेछ। यदि क्यास भन्दैन, यदि क्रेडिट भन्दैन भने त्यो यदि नाम दिएको छ कसैको भने त्यो चाहिँ जहिले क्रेडिट ट्रान्जेक्सन हुन्छ। र यहाँ रिक्वायर्डमा भनिरहेछ पर्चेज बुक र पर्चेज अकाउन्ट बनाउनलाई है। हामी चाहिँ यो क्वेसन गर्छौँ। यो क्वेसन बुझिसके अरू एकदम सजिलैसँग बुझ्न सकिन्छ। ल क्वेसन स्टार्ट गरौँ न हामी। मैले क्वेसन नम्बर लेखेँ यहाँ 2064 क्वेसन नम्बर 10 भनेर। अब सुरुमा भनिरहेछ यहाँ purchase on credit from Aman. मैले यहाँ लेखेँ from Aman, purchase from Aman भनेर, पर्चेज फ्रम अमन। के के किनेछ त अमनबाट है, हेर्नुहोस्। 10 tables at the rate rupees 500 each भनिरहेछ, 30 chairs at the rate rupees 400 each भनिरहेछ र discount at 10% for both sale भनिरहेछ है। र दुइटैमा चाहिँ 10% डिस्काउन्ट गरेर दिएको छ। त्यसैले जस्ताको त्यस्तै सारे मैले 10 tables at the rate rupees 500 each हो, यो दुईटा मल्टिप्लाई गरेर राख्ने यहाँ अमाउन्टमा कति हुन्छ, 5000 हुन्छ, 5000 हुन्छ। अर्को भनिरहेछ 30 chairs at the rate rupees 400 each, 400 हो, 400 इच कति हुन्छ, 12,000 हुन्छ हो। र डिस्काउन्ट छ यसमा, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ टोटल गरेँ यसरी 17,000, 5,000 प्लस 12,000 गरेर 17,000 यो टोटल भयो। र डिस्काउन्ट लेस गर्नु पर्यो, डिस्काउन्ट, यो ट्रेड डिस्काउन्ट हो। डिस्काउन्ट कति लेस गर्ने हो? 10% अफ कसको? 17,000को। दुइटैमा भनिरहेको छ हैन, दुइटैमा चाहिँ लेस गर्ने 17,000को भनेपछि लेस कति हुन्छ? 1700 हुन्छ। र योबाट यो लेस गरिसकेपछि 17,000बाट 1700 लेस गरिसकेपछि आउँछ 15,300 आउँछ है। अब अर्को हेर्नुहोस्, Purchase from Bimal for cash, यो रेकर्ड हुँदैन, पर्चेज बुकले चाहिँ रेकर्ड गर्दैन यसलाई। अर्को purchase for computer for office use from Hari on credit, यो पनि रेकर्ड हुँदैन। अर्को चाहिँ के छ? पर्चेज फ्रम राहुल हो, यो चाहिँ रेकर्ड हुन्छ। पर्चेज फ्रम राहुल भनिरहेको छ 20 tables 600, 15 chairs at the rate rupees 400 each। जस्ताको त्यस्तै लेख्छौँ हामी। मैले यहाँ डेट लेख्न बिर्सेछ, डेट लेखौँ माघ 7, माघ 7। अर्को माघ 28। Purchase from Rahul, purchase from Rahul, purchase from Rahul 20 tables, 20 tables at the rate rupees 600 each। अर्को भनिरहेछ 15 chairs at the rate 400 each। यो दुईटालाई फेरि मल्टिप्लाई गरेर राख्ने हो, 12,000 र अर्को हुन्छ 6,000 हुन्छ हो। यसमा चाहिँ डिस्काउन्ट छैन, त्यही भएर एड गरेर राखिदिने हो। कति हुन्छ? 18,000 हो। अरू कुनै पनि ट्रान्जेक्सनहरू छैन, त्यही भएर यो दुईटालाई एड गरेर हाम्रो टोटल हुन्छ। टोटल कति हुन्छ? 33,300 हुन्छ। यति गरेपछि हाम्रो पर्चेज बुक सकियो, यसको 2 मार्क्स। अर्को चाहिँ अब चाहिँ पर्चेज अकाउन्ट पनि बनाउनु भनेको छ, त्यही भएर मैले चाहिँ पर्चेज अकाउन्टको फर्मेट यहाँ कोरिरहेको छ। अब पर्चेज अकाउन्टमा चाहिँ यसले चाहिँ पर्चेज भएको चाहिँ यहाँ रेकर्ड हुनु पर्यो है। जस्तै पर्चेज जुन ट्रान्जेक्सनमा पर्चेज जनरल इन्ट्री, जुन जनरल इन्ट्री आउँछ, डेबिट साइड आउँछ पर्चेज भनेको, त्यो चाहिँ हामीले डेबिट साइड रेकर्ड गर्नु पर्यो। जस्तै पर्चेज फ्रम अमन छ हैन, त्यसो यसको के हुन्छ journal entry? Purchase account to Aman account हुन्छ, त्यही भएर पर्चेज डेबिट साइड आउँछ र टु अमन भनेर क्रेडिट साइड आउँछ हो। र यहाँ दुईटा दिएको छ है, दुईटा दिएको छ। क्वेसन हेरौँ न, यहाँ क्वेसन हेर्नुहोस्, purchase on credit from Aman भनिरहेछ हो, यो रेकर्ड हुन्छ पर्चेज टु अमन भनेर। अर्को purchase from Bimal for cash भनिरहेछ हो, यसको जर्नल इन्ट्री के हुन्छ? पर्चेज टु क्यास हुन्छ, किनकि क्यास गइरहेछ यहाँ चाहिँ। अहिले चाहिँ पर्चेज टु बिमल हुँदैन किनकि यहाँ चाहिँ क्यास गइरहेछ। अर्को purchase computer for office use, यसको जर्नल इन्ट्री हुन्छ पर्चेज कम्प्युटर हैन, पर्चेज जसको जर्नल इन्ट्री हुन्छ computer account to Hari account हुन्छ है। त्यसो यहाँ चाहिँ पर्चेज आएन, यो चाहिँ रेकर्ड हुँदैन लेजरमा, यो रेकर्ड हुन्छ लेजरमा, अर्को यो पनि रेकर्ड हुन्छ लेजरमा हो। अब चाहिँ ल मैले सुरुमा यसलाई चाहिँ रेकर्ड गरिदिएँ purchase from Bimal for cash, यसको जर्नल इन्ट्री हुन्छ पर्चेज अकाउन्ट, यहाँ हेर्नुहोस् यसको जर्नल इन्ट्री हुन्छ पर्चेज अकाउन्ट डेबिट, कति रुपियाँ हुन्छ? दुईटा अलमिरा छ, 4,000 जाने 8,000 भयो हैन, र एउटा सोफा सेट छ 7,000, टोटल कति हुन्छ? 15,000। यसको जर्नल इन्ट्री हुन्छ यसरी हुन्छ टु क्यास भनेर पैसा गइरहेछ अहिले 15,000, यसको जर्नल इन्ट्री हुन्छ हो। त्यसो भए यो रेकर्ड हुन्छ, डेबिट साइड छ भने डेबिट साइड रेकर्ड हुन्छ, तर के भनेर हुन्छ रेकर्ड? टु क्यास भनेर हुन्छ। डेट, पहिला डेट लेख्नु पर्यो, डेट कतिमा छ? माघ 15 मा टु क्यास अकाउन्ट भनेर कति? 15,000 है। र अर्को चाहिँ अमनको पनि रेकर्ड हुन्छ, राहुलको पनि रेकर्ड हुन्छ, कम्प्युटरको रेकर्ड हुँदैन। त्यसो भए यो दुईटा हेर्नुहोस् त, यो दुईटै क्रेडिटर होइन, हामीले टोटल गरिरहेछ भनेपछि हामीले छुट्टै छुट्टै गर्नु पर्दैन। के गर्ने, यो पनि डेबिट साइड नै रेकर्ड हुन्छ, तर के भनेर रेकर्ड हुन्छ? डेट जहिले पनि लास्टको राख्नु होला यहाँ 28 टु यिनीहरूको अमनको साउ हो र यसलाई के भनिन्छ? क्रेडिटर भनिन्छ।
यो पनि के हो? साहु हो, क्रेडिटर दिने मान्छे हो, हैन? त्यसो भए दुईवटा क्रेडिटर भयो भने क्रेडिटर लेखिन्छ, तर के भनेर लेखिन्छ? Sundry creditors. Sundry creditors भनेको एउटा भन्दा धेरै क्रेडिटर भयो भने सन्ड्री क्रेडिटर लेख्न पाइन्छ। त्यसो भए टोटल कति हुन्छ? हामीले कतिको सामान किनेको हो? 33,300को सामान किने हो, हैन? अब चाहिँ यसलाई चाहिँ टोटल गर्नु पर्यो। यो साइड केही पनि रेकर्ड भएको छैन। टोटल गर्दाखेरि जुन अमाउन्ट धेरै हुन्छ त्यो दुइटै साइड राख्नुपर्ने हो। कति हुन्छ टोटल? 48,300 हुन्छ हो। यो साइड पनि 48,300 नै हुन्छ हो। यो साइड खाली भयो, यहाँ नपुगेको अमाउन्ट भनेपछि माघ जहिले पनि लास्ट डेटमा पुग्दैन, त्यसलाई भनिन्छ बाई ब्यालेन्स सिबाडी भनिन्छ हो। यो साइड कतिले नपुग्या हो? 48,300ले नै नपुग्या हो। अब यो ब्यालेन्स सिडी गरेपछि अर्को बाहिर निकाल्नु पर्ने हुन्छ। माघपछि आउँछ फागुन, माघपछि आउँछ यहाँ फागुन, फागुन फर्स्टमा चाहिँ ओपनिङ हुन्छ, त्यसलाई भनिन्छ to balance B by D 48,300। यति गरेपछि सकिन्छ। Thank you. तल अरू क्वेसनहरूको एन्सर डिस्क्रिप्सन दिएको छ क्वेसनहरूको, त्यहाँ हेर्नुहोला। धन्यवाद।